Good morning everyone and welcome to my another vlog. आज पनि हामी ट्रेनिङको सेकेन्ड डेमा आएको छौँ है। हाम्रो Athletics Technical Officials Workshop cum एक्जामिनेसनको आज हाम्रो सेकेन्ड डे। म र आलोक दा चाहिँ अघि आइपुग्यौँ है। आज पनि हामी सेम डे, सेम, मतलब सेम भेन्यू हाम्रो यतै हलमै छ। 3 डेज यहीँ हुनेछ है। अन्त आइपुग्यौँ हामी, लगभग 8:30को रिपोर्टिङ टाइम थियो। अन्त आइपुग्यौँ हामी ठिकै। आज हाम्रो सेकेन्ड डे छ। आज पनि हाम्रो क्लासेस नै हुनेछ, भोलि चाहिँ हाम्रो एक्जाम हुनेछ। आजको दिन पनि कस्तो जान्छ, राम्रो जान्छ भनेर म आफूलाई पनि अल the best भन्छु र अल the participants जो पनि हुनुहुन्छ वर्कसप गर्ने, उहाँहरूलाई पनि शुभकामना, आज दिन राम्रो जाओस् भनेर शुभकामना दिँदै आजको यो भ्लग पनि यसरी स्टार्ट गर्दैछु है। हामीले माथि सरकोबाट चाबी लिएर चाहिँ अब हल खोल्नु जाँदैछौँ है। चाहिँ आलोक दाकोमा छ चाबी, जानुहुँदैछ। मलाई यहाँको चाहिँ उयो दामी लाग्यो है, जग्गै दामी लाग्यो, साह्रै मजाको सधैँ है। स्याटरडे सन्डे पनि स्कुल आउँ जस्तो लाग्ने खालको जग्गा छ नि। ल, आइपुग्यौँ है हल हामी। आजको सुरु भयो हल प्रवेश गरेर। लाग्दा हिजोको क्लास राम्रै भयो होला नि, होइन? आज पनि राम्रो होस् भनेर है। ओ, प्रवेश सर पनि आइपुग्नु भयो है। Morning sir.
हामी त पढ्दै थियौँ यहाँ। हजुर, पढ्दै थियौँ।
हाम्रो मिस पनि आइपुग्नु भयो है, यहाँनिर हेल्प गर्नुहुँदैछ। हामीले आज एक्स्ट्रा डेस्क एड गर्यो, किन मोर मेम्बर्स आज आउँदैछ है।
उहाँ हुनुहुन्छ National Technical Officials from Kalimpong र उहाँलाई पनि र उहाँलाई हाम्रो यस डिस्ट्रिक्ट सङ्घका अध्यक्ष अनि सचिवलाई पनि अघि आइदिने हामी निवेदन गर्दछौँ। र आजको यस वर्कसपमा उहाँलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। हामी जोरदार तालीले उहाँलाई स्वागत गरिरहेका छौँ। र हामी विशाल परियारज्यू, नेसनल टेक्निकल अफिसियल्स।
Good afternoon सबैमा। र यो जुन चाहिँ आज 3 दिनको वर्कसप कम एक्जामिनेसन हुन गइरहेछ, यो एकदमै खुसीको विषय हो। र एन्टायर हामी हिलमा यो एथलेटिककोमा चाहिँ हामी धेरै पछाडि छौँ। र कालिम्पोङमा हामीले विगत 4-5 वर्षदेखि यसलाई लिँदै आइरहेका छौँ। र अहिले हामीले कालिम्पोङमा, कालिम्पोङ मात्रै नभएर एन्टायर जिटिएबाट जुन चाहिँ नानीहरू छ, जो चाहिँ अब एथलेटिकमा अलिकति रुचि राख्नुहुन्छ, नानीहरूलाई हामीले कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको माध्यमबाट स्टेटमा हामीले लाँदै आइरहेछौँ। र विगत 4 वर्षमा हामीले लगभग पहिला सिल्भर मेडल, ब्रोन्ज मेडल र लास्ट इयर हामीले गोल्ड मेडल पनि फर्स्ट टाइम हाम्रो एरियाको निम्ति लिएको छ। र कालिम्पोङले खालि कालिम्पोङलाई मात्रै गरेको छैन, कालिम्पोङमा खरसाङबाट, दार्जिलिङबाट, घुमबाट थुप्रै नानीहरू छ हामीसँग। र दार्जिलिङको जसरी कालिम्पोङमा एथलेटिक एसोसिएसन छ, त्यसरी नै दार्जिलिङमा पनि एथलेटिक एसोसिएसन हुनु एकदमै जरुरी छ। आज जुन चाहिँ यो वर्कसप गर्नुहुँदैछ, यो सेमिनार अर्गनाइज गर्नु एकदमै ठुलो विषय थियो यहाँनिर। र तपाईँहरूलाई जो अर्गनाइजर हुनुहुन्छ, उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। 25मा तपाईँहरूले पक्का पनि दार्जिलिङबाट, यहाँबाट हाम्रो नानीहरूले पार्टिसिपेट गरेको स्टेटमा हामी हेर्न पाऊँ र यहाँबाट धेरै धेरै टेक्निकल अफिसरहरू हेर्न पाऊँ। यति राम्रो सरहरू हुनुहुन्छ, जो सरहरू यहाँ हामीले पाउनु भनेको, दार्जिलिङमा पाउनु भनेको, कालिम्पोङमा पाउनु भनेको ठुलो एउटा विषय हो यो। र उहाँहरूले अस्ति भर्खरै हाम्रो सञ्जय सरले ब्याङ्ककमा छ, ब्याङ्ककमा उहाँले चाहिँ इन्टरनेसनल आइटिओएसको एउटा एडभान्स टेक्निकल अफिसियल कोर्सेसहरू भएको थियो। त्यहाँ पनि उहाँबाट, तपाईँको अघि सरले मलाई भन्नुहुँदै थियो, त्यो इभेन्टमा सरहरूले हाम्रो इन्डियाबाट पनि चारजनाले मौका, पाँचजनाले मौका पाउनु भएको थियो। र उहाँहरू त्यो लेभलमा पुगेर गर्नुहुँदैछ। र अब इन्डियामा पनि धेरैवटा अब 2036को ओलम्पिकको कुराहरू छ होइन। र त्यसले गर्दा हामी पनि यहाँ नानीहरूलाई यहाँबाट निकाल्ने हाम्रो प्रयासलाई हामी यथावत राखौँ र तपाईँहरूको म विशेष समय नलिँदै सबै सबै यो अर्गनाइजर पक्षलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथसाथै जो आज यहाँ आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै बधाई। तपाईँहरूको जुन इनिसिएटिभ छ, जुन तपाईँहरूको इन्भल्भमेन्ट छ, तपाईँहरूको इन्ट्रेस्ट छ, यसलाई अझै अगाडि लिएर जानुहोस्। र यति भन्दै सबै सबैलाई म एकपल्ट धन्यवाद दिँदै मेरो यो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much.
हाम्रो डिस्ट्रिक्ट एसोसिएसनको मेन मोटिभ नै त्यो हो कि पछिरहेको नानीहरू जति पनि छ उहाँहरूलाई माथि लेभलमा लाने र जुन चाहिँ सरले भनेको कुरामा हामी एकदमै त्यसमा सहमत छ र हामीले यही कामको लागि हामी अघि बढिरहेको छौँ। हामीले जानी नजानी पनि यो कोर्स गरिरहेका छौँ। र अब हाम्रो टाइम खेर नफाली directly I hand over this mic to Sanjay sir.
Because it's very, it needs, just last week I was in Bangkok. It was an advanced level of training program. It was 7 hours, 7 days, and 10 to 12 hours per day, but not completed. That is why, you know, it's a vast subject, but it has, as I have known from my junior, my friend, my younger brother, Ujjwal, you have this session last day and today morning also. You are all teachers, no?
Yes.
You are teacher. I am a teacher.
Mostly.
Most of teachers. You know how many rules and regulation in other, that means football, basketball, volleyball, you know, there's a smaller one. But in athletics, we have more than 130 rules and sub-rules. But don't worry, if you know the logic behind it, na, and sequentially, I will try to tell you sequence of knowing how to manage all these rules at a glance. Okay, then it will be okay. So then that means DTO, which takes by Athletic Federation of India. This is the first level of officiating at national level. Okay, that is DTO, District Technical Official. This is the most crucial portion for the athletics, for development of athletics. We need more means educated technical official. Otherwise, we not able to, athletes will not get the justice. Okay, I will come every time. If you call me, I will come.
Yes, sir.
Okay, first this is the theoretical portion, and what I want to see how we will implement it in the practical. And next generation also, they are not interested in athletics. But I came, now I want to fit in India. Okay, now I become ITO without any, only your competency, your dedication, that's all, nothing else. And you must habituate to read book. This is the book. Everybody has this book?
Yes, sir.
You just read, okay?
Lunch time. Lunch time है। एकदम दामी छ है मिस।
एकदम दामी। मेरो फरमाइस पनि पुरा भएछ आलुदम।
आलुदम आएको छ तपाईँको आज? फेभरेट हो तपाईँको? हुन्छ, लिँदैछु। यहाँबाट दिनु पऱ्यो एक।
या, या, या।
फेरि अब क्लास हुन आँट्यो है। अनि ज्यादा भिडियो पनि लिन सकिनँ किनभने आज एकदमै टाइट छ। फेरि स्टार्ट हुन आँटिसक्यो है। क्लासेस सबै रेडी छ।
So how I will find? Another thing, total area, length. Otherwise, this curve will be so shorter, sharp. Okay, athlete will face problem. This one. So in case of 200 meter, you keep the straight 40.
40.
Means one fifth. If it is 300 meter, not more than one fifth take as straight. One straight. Okay, that means in 200 meter, 40, 40, 80 minus 200.
एकछिन टी ब्रेक भइरहेको छ है अहिले। हेर्नु त। Tea break.
हामी गयौँ ल।
अन्तिम बिदाई आजको।
कस्तो अन्तिम बिदाई भन्छ?
आजको, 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 आजको भनेको नि।
केटाहरूले
तपाईँ पढ्ने हो, पढ्ने हो, तपाईँ पढ्ने हो। यहाँ अब सक्यो आजको दिन पनि। अब फाइनली म चाहिँ घर आइसकेँ। आज सेकेन्ड डे ट्रेनिङ पनि सक्यो। भोलि चाहिँ अब हाम्रो अलिक 9 बजी रिपोर्टिङ टाइम छ। अन्त छोटो क्लास भएर चाहिँ त्यहाँबाट हाम्रो एक्जाम्स छ, 2 आवर्सको एक्जाम भन्नुहुँदैछ है। अब भोलि छिटो छिटो गरेर 9 बजी जानु छ। अब एकछिन अब हेर्नु पनि पऱ्यो भोलि के के छ, हल्का पढेर सुत्नु पऱ्यो अब है। र आजको भ्लग म यहीँ एन्ड गर्दैछु। So good night everyone and bye bye.